आधी घन्टामा अपरेसन कसरी गर्छ डाक्टरले? कसरी सम्भव भयो त यो? त्यत्रो हाई प्रेसर भएको पेसेन्टलाई अपरेसन गर्नु मिल्छ र? मेरो त्यो श्रीमतीको पेसेन्टको 1 बजे चेक गरेको छ, 1:30 बजे, 2 बजे, 3, 4 बजीसम्म चेक गरो, पल्स नर्मल छ, बच्चाको बिपिएम त्यो के भन्दैछ त्यो पनि ठिक छ, आमाको पनि ठिक छ, तर उनीहरूले त्यहाँदेखि चेकै गरेन। 9:15मा चेक गर्दा पल्स लेखेको छ, त्यहाँ लेखेकै छ 170/100 छ। अब सुन्नुहोस् है, 170/100 त्यत्रो हाई प्रेसर भएकोलाई अपरेसन गर्नु मिल्छ त? मिल्छ र सर?
उसले त पढ्दैन नि त, हतारमा त सबै तिरिमिरी झ्याइँ देखेको हुन्छ, अक्षर त एउटा पनि देख्दैन त बिचरा पीडितको मान्छेले, होइन? बिरामीको मान्छेले अक्षर पढिबस्छ त, त्यो त अक्षर पढ्नै 10 मिनट लाग्छ। त्यहाँनिर पुरै कानुनको भाषा छुट्याएर लेखेको हुन्छ, अनि हतारमा बिचरा सिग्नेचर गरिदिन्छ, अनि पछि त उसलाई त आमाको चाहिँ जीवन्त उपरान्तसम्म, जीवन्त रहेसम्म, जीवनसम्म, जीवनकालभरि चाहिँ आजीवनभरि चाहिँ उपचारको जिम्मा चाहिँ घोपाले लिन पर्यो। एउटा स्पेसल कार्ड बनाइदिनु पर्यो ताकि त्यो कार्ड देखाउने बित्तिकै चाहिँ सबै सुविधा पाओस्।
उयो भइहाल्छ, होपलेस भइहाल्छ नि। जब केही हुन्छ कि सहायता पाउँछ कि भनेर डाक्टरकोमा आउँदाखेरि डाक्टरकोबाट त्यस्तो वचन सहनु पर्दाखेरि त्यो बिरामीको मन कस्तो हुन्छ।
तर उहाँहरूले एउटा केही भनिदिनु भएन क्या, मेरो मान्छेलाई भनिदिनु है भन्नुभएको छ, तर भन्नै भएन क्या उहाँहरूले। त्यति भनिदिनु भएको थियो भए त हामीले यतिसम्म गर्न सक्थ्यौँ। त्यो बेला हामी डक्टरसँग कुरा गरेर के गरेर हुन्छ, डक्टरलाई के भन्नुहुन्छ अथवा कहाँ लगेर हामी अपरेसन गर्थ्यौँ नि हाम्रो मम्मीको,
सही हो, सही हो। त्यो
अनि छानबिन गर्दा गर्दै दिनै बितिसक्यो, बिर्सिसकेपछि के गर्नु अनि त्यहाँदेखि अब बच्चा छ मर्चरीमा
धेरै बिर्सिजान्छ, लम्बाउनु हुँदैन चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्छ।
यो धेरै
अब तपाईँहरूले नि यस्तो घटनाहरू घट्दै गर्दाखेरि धेरै घटिसकेको छ नि त बिपीमा त। डक्टरहरूले कारवाही गरेको तपाईँको प्रमाण केही छ तपाईँहरूसँग? डक्टरलाई प्रमाण निकालेको, डक्टरहरूलाई चाहिँ यहाँबाट होइन यो सेवाबाट चाहिँ अवकाश गराएको, पठाइदिएको, यस्तो घटनाबाट त्यस्तो प्रमाण केही छ तपाईँहरूसँग? तपाईँहरूले भन्नुहुन्छ हामी कारवाही गर्छ, विभागीय कारवाही त हुन्छ भन्नुहुन्छ, तर खोइ त त्यो प्रमाण चाहिँ छैन। त्यो तपाईँ हामीले खोज्नु पऱ्यो नि त।
पोस्टमार्टमको रिपोर्ट आइसकेपछि क्या
यहाँ सुन्नु नि, हामीले त्यो विभिन्न तहको जुन सजाय छ, हामीले गर्ने भनेको प्रशासनमा विभागीय कारवाही गर्ने भनेको एउटा वार्निङ हो, सबभन्दा फर्स्ट वार्निङ हुन्छ, नसिहत दिने हुन्छ, त्यसपछि बर्खास्त हुन्छ होइन, निलम्बन बर्खास्तसम्म हुन्छ। त्योभन्दा माथि हामी एनएमसीको लाइसेन्स खारेज गर्ने हाम्रो अधिकार छैन। त्यो
आधी घन्टामा अपरेसन कसरी गर्छ डाक्टरले? कसरी सम्भव भयो त यो? त्यत्रो हाई प्रेसर भएको पेसेन्टलाई अपरेसन गर्नु मिल्छ र? मेरो त्यो श्रीमतीको पेसेन्टको 1 बजे चेक गरेको छ, 1:30 बजे, 2 बजे, 3, 4 बजीसम्म चेक गरो, पल्स नर्मल छ, बच्चाको बिपिएम त्यो के भन्दैछ त्यो पनि ठिक छ, आमाको पनि ठिक छ, तर उनीहरूले त्यहाँदेखि चेकै गरेन। 9:15मा चेक गर्दा पल्स लेखेको छ, त्यहाँ लेखेकै छ 170/100 छ। अब सुन्नुहोस् है, 170/100 त्यत्रो हाई प्रेसर भएकोलाई अपरेसन गर्नु मिल्छ त? मिल्छ र सर?
त्यो क्लियरेन्स चाहिँ एनेस्थेसियाले क्लियर गर्छ, औषधि लगाएर
त्यो पनि ठिक छ, मैले माने। अब अर्को कुरा, त्यहाँ डक्टरले के भन्नुभयो भने अपरेसन गर्न छिराउनुभन्दा पूर्व के भन्नु भने उहाँलाई के खुवाएको छ भन्नुभयो। तल त तातो झोलिलो कुरो खान दिनु भनेको थियो, दाल 2-3 चोटि खाइसकेको छ भने। ए त्यसो भए त यहाँ के सिस्टम रहेछ भने 8 घन्टा पूर्व चाहिँ के खानु नदिने सिस्टम रहेछ। यहाँ भाइ हुनु न त्यो एकजना भतिज त उसको श्रीमतीलाई पनि पानी खाएको भरमा 12 घन्टा रुकाइदियो अरे होइन, 12 घन्टा रुकाइदियो भनेपछि त दाल खाएर त्यत्रो गएको पर्छ, कसरी चाहिँ फेरि अपरेसन गरो त?
एनेस्थेसियाको लेभल पनि अलग अलग हुन्छ, एउटा कन्सियस सिडेसन भन्नुहुन्छ, एउटा जेनरल एनेस्थेसिया हुन्छ। कन्सियस सिडेसन गर्दाखेरि चाहिँ
हजुर, अनि फेरि तपाईँको अलिकति चेत त खुल्नुपर्ने हो, हुनुपर्ने होला नि त। तर मेरो श्रीमती त कम्प्लिटली नै अनकन्सियस थियो क्या, बाहिर निकाल्दा केही चेतै थिएन भनेपछि त यो आमा बच्चा दुइटैको ज्यान खतरा थियो चाहिँ। यसको मतलब चाहिँ मेरो विचारले चाहिँ आमा कसरी बाँच्यो मलाई थाहा भएन, बच्चा त गयो मेरो, म अब उनै भएँ म त हेर्नुहोस्।
त्यही भएर एकचोटि छानबिन गरौँ क्या, किन एनेस्थेसियाको डक्टर पनि हुन्छ कि त्यो छानबिन गरौँ, समिति बनाएर छानबिन।
म बडा पीडित त धेरै बाउमा परेँ कि, तर यो अति भयो अब हेर्नुहोस्।
त्यही त मैले अघि तपाईँको अफिसमा पनि मैले भने होइन, छानबिनको नतिजा चाहिँ के आउँछ त?
तपाईँ बस्नु न छानबिन एउटा समितिको
होइन, म त पोहोर बस्या हो नि त, त्यो बच्चा मऱ्यो, आमा मऱ्यो र गयो, त्यो बच्चा टुरा लिएर बोकेर गएको हो नि त मैले र समिति हाम्रो टिमले तररको बच्चा होइन, हामीले त तपाईँहरूलाई यहीँ थुनिदिया हो नि त रजिस्टरदेखि तपाईँहरू सबैजनालाई। अनि त्यसको नतिजा के आयो त? त्यो डक्टरको कारवाही भयो त? भएन नि त। भिसीको टपिकमा गएर थन्क्यो नि त।
भिसीकोमा गएको छ।
भिसीको गएको छ, भिसीलाई आजसम्म कारवाही गरेको छैन। अनि छानबिन समितिको नतिजा चाहिँ रिजल्ट चाहिँ नआउने भएपछि छानबिन समितिको चाहिँ प्रतिवेदनले के बुझाउने हो र?
अनि त्यसबाट के निष्कर्ष त निक्लिन्छ नि त।
के चाहिँ निस्किएला त?
निक्लिन्छन् केही न केही त अब त्यतिकै गर्नु त त्यसबाट केही न केही त आउँछ नि।
मेन कुरा यो डेलिभरी यो रुममा जुन चाहिँ अस्तव्यस्त छ, लापरवाही छ डक्टर नर्सहरूको नि, त्यो लापरवाही गर्नेहरूलाई चाहिँ तुरुन्तै कारवाही गर्नु पर्यो भन्छु क्या म चाहिँ।
कारवाही गर्दा
तपाईँहरूको फेरि कति यो मेडिकल सेक्टरमा कति बाठा हुँदो रहेछ भने नि, मरिसकेपछि नि परिवारलाई अताल्याउँछ, ल ल तपाईँको यस्तो छ यहाँ यहाँ सिग्नेचर गर्नु। अब उसले त पढ्दैन नि त, हतारमा त सबै तिरिमिरी झ्याइँ देखेको हुन्छ, अक्षर त एउटा पनि देख्दैन नि त बिचरा पीडितको मान्छेले, होइन? बिरामीको मान्छेले अक्षर पढिबस्छ त, त्यो त अक्षर पढ्नै 10 मिनट लाग्छ। त्यहाँनिर पुरै कानुनको भाषा छुट्याएर लेखेको हुन्छ, अनि हतारमा बिचरा सिग्नेचर गरिदिन्छ, अनि पछि त उसलाई त कारवाही त हुँदैन, कानुनी कारवाही।
यस्तो हुन्छ हामीले छानबिन नगरिकन त्यतिकै उसलाई दोषी ठहराएर कारवाही गरेर ब्याकफायर हुन्छ क्या, ऊ अदालत जान्छ, उल्टै मुद्दा पो लाग्छ। त्यही भएर उसलाई पहिला
तपाईँ त्यो भन्नुहुन्छ, प्रहरी कहाँ गयो, प्रहरीले त्यो भन्छ, अनि पीडित चाहिँ जाने कहाँ?
होइन, पहिला त्यो भएर छानबिन गरौँ त।
मैले त्यही त भनेको,
बसौँ होइन, अलिकति सिरियसली लाग्नु।
प्रहरी कहाँ गयो भने प्रहरीले त्यही भन्छ, यो यस्तो लेख्यो भने हामीलाई तुरन्त अदालतले मानहानिको मुद्दा हालिदिन्छ भन्छ। हो, अब तपाईँ प्रशासनबाट पनि त्यही भन्छ।
केसमा भनिदिन्छु, छानबिन चल्यो 2-3 महिना, 3 महिना चल्यो, पछिबाट हामी त जहिले यहाँ छौँ।
3 महिना 4 महिना प्रतिवेदनै आएन।
होइन, किन आएन प्रतिवेदन?
के आयो त? खै
प्रतिवेदन आएको छ त, आएको छ होइन, तर लास्टमा सिग्नेचर गर्ने बेला उहाँहरू नै गायब हुनुभयो।
अवश्य त्यस्तै हुन्छ नि त डाक्टर साहब, कति कुर्ने कति
त्यही भएर छानबिनलाई चाहिँ धेरै लामो नलम्ब्यौँ होइन,
एकदम सठिक टाइममा
ठिक छ। भोलि नै तपाईँले मलाई आजै पत्र पठाइदिनुहोस्। वडा नगरको स्वास्थ्य विभागको मान्छे आउनुपर्छ, वडाको सब जनप्रतिनिधि आउनुपर्छ, सबै यहाँको भरभराइ हामी बस्छौँ। समिति मेरो नाममा पनि राखिदिनुहोस्, म बस्छु। एक हप्ताभित्रमा प्रतिवेदन चाहिँ बुझाइदिनुपर्छ। यो लम्बे 3 महिना 4 महिना हुँदैन, एक हप्ताभित्रमा प्रतिवेदन बुझाइदिनुहुन्छ भने समिति बस्छ भोलि है, समिति बस्छ। प्रतिवेदन त्यो हप्ता दिनमा क्लियर गर्न सक्नु भएन भने चाहिँ समिति बस्दैन।
रेणुका तामाङ।
बारम्बार यो
अनि त्यो रिक्वेस्ट गर्दा हुन्छ।
यसो भयो, समितिमा अलि 5जना भयो भने फेरि धेरै ठुलो समिति भयो भने त्यो जस्तो 7 समिति।
यसो गर्नु, समितिमा जो जो छन् बसुन्, म समितिमा नभए पनि म बस्न त पाइयो होला नि त, कि समितिमा मात्रै बस्न पाइन्छ?
समिति भन्दा त्यो इन्डिपेन्डेन्ट काम गर्नु।
तपाईँले एउटा आमन्त्रित सदस्यमा
आमन्त्रितमा राखिदिनुहोस्। म
चारजनाको
हुन्छ, चारजनाको
यसो गर्नु, यहाँ नगरपालिकाको स्वास्थ्य भयो एकजना, अनि यति 4जना मध्ये 3जना गर्नु ल,
एकजना कसैलाई गर्नु,
एकजनालाई
यो त वडा सदस्य भइहाल्यो, वडा स्तरबाट उहाँ त जनप्रतिनिधि यो समितिमा भन्दा पनि
उहाँ भइहाल्यो।
होइन, म त्यो भनेको यसो टोटल यो 4जना मध्ये एकजना कसैको हेर्नु न, कसलाई
एकजना धरान त्यो विजय सर रहेछ, ठिकै छ, अघि कुरा भइसक्यो।
यो त ठिक छ, तलको एकजना माथिको 4जनामा एकजना
वडा अध्यक्ष पनि ठिक छ।
त्यो गर्नु न, मेरो ठाउँमा
राजु भनेको चाहिँ हाम्रो राजु टेम्पो चलाउने राजु
होइन, म बस्नु नि भाइ,
तपाईँ बस्नु कि उहाँको साथीमा चाहिँ उहाँलाई राख्नु यहाँ चाहिँ यसलाई काटेर
अर्को कि त फेरि यहाँ
4जना होस् क्या,
चारजना होस्, आमन्त्रित राखिदिनुहोस्। त्यहीँ भए पनि मैले बोल्ने त्यही हो, आमन्त्रित भएर मैले बोल्ने त्यही हो।
वडा अध्यक्ष यसलाई राख्नु होइन, एकजना ठिक छ होइन, तर यो विजय साहब एकजना ठिक छ। अब यो अरुण तिनजना मध्ये अरुण कटल को हुनुहुन्छ यहाँ?
तिनजना मध्येमा एउटा काटेर
उहाँ त बस्नै पर्छ, टिएलको अध्यक्ष हो।
ठिकै छ। राजु मगर
अलिक
त्यसो भए रञ्जित तामाङलाई अब यसलाई
उहाँलाई पनि राखिदिनु नि त, रञ्जित तामाङ भनेको
अलिक बढी समिति
धेरै फेरि बिजोडी बनाउनु पर्छ,
त्यहाँ काटेर राखिदिनु।
उहाँले भनिसक्नुभयो त, उहाँ काटेर उहाँ राखिदिनु
ठिक छ।
होइन होइन, उहाँले त आमन्त्रित भयो, यो समिति नै बढी हुन्छ क्या मैले भने। अब जस्तो त्यसमा 3जना यताबाट 3 अनि एकजना भने जम्मा 7जना समिति हुन्छ। अब हामी प्रतिष्ठानमा 3जना राखिदियो भने समिति बन्छ, समिति उहाँलाई आमन्त्रित गर्नु होला।
उहाँलाई चाहिँ आमन्त्रित भइहाल्छ नि।
त्यही गरौँ न भोलिदेखि।
अब भोलि समितिको समिति समिति बस्छ भोलि।
आजै पत्रचार हामी गर्छौँ।
समितिमा ती डक्टरहरू आएर
होइन, पहिले समितिको मिटिङ बस्नु कसरी अगाडि
मिटिङ बस्छ, जाने भनेर। अनि त्यसपछि प्रतिवेदन चाहिँ एक हप्ताभित्रमा निस्किन पर्छ। एक हप्ताभन्दा उता चाहिँ जान
जानु हुँदैन। यसरी 3 महिना 4 के के हुन्छ हुन्छ 3 महिना
किनभने अब समय लम्बिदिइसकेपछि चाहिँ सबै कुराहरू कुल भएर जान्छ क्या।
त्यो कति टाइम लाग्छ भने त्यो समितिले त्यो गर्दै जाँदाखेरि थाहा भइहाल्छ क्या, त्यो गर्दै जाँदाखेरि
2 दिनमा पनि हुन्छ सबै कुराहरू। पहिलो दिन बस्यो, फाइल मगायो, सबैको कन्सेप्ट सबैको राय आउँछ। 3 दिनमा पनि हुनसक्छ, लाग्छ भने केही छैन, सबै कुरा प्रतिवेदन बनाउँछ।
मेन समय दिन सक्नु पर्छ सबैजना।
छैन, जति सक्दो
बिहानदेखि बेलुकासम्म बस्यो भने त 3 दिनमा सकिहाल्छ। तर सबैको आफ्नो हुन्छ, टाइम मिलाउनु पर्यो।
सबैको राय आउँछ, सबैको राय मिलाउनु पर्यो।
त्यो टाइममा चाहिँ अब लामो भएपछि चाहिँ त्यो कतिले टाइम मिलाउनु सक्दैन के हुन्छ।
त्यस्तो हुन्छ क्या। त्यही भएर
त्यो पनि सेलाउँदै जान्छ। म एउटा कुरा भन्छु है, त्यो पनि सेलाउँदै जान्छ होइन, भोलि पर्सि दिनदेखि बिर्सिँदै पनि जान्छ होइन। अनि यो मिटिङ मात्रै गर्नु हुने कि बच्चाको पनि कुरा गर्ने, बच्चा मर्छ नि।
यहाँनिर नानी त्यो भिडियो सुनाइदिउँ न उहाँलाई, जो पेसेन्टले नै, यो जेठी छोरी मेरो, ऊ जो बिमारी त उसँग बस्ने मेरो बहिनी हो, बहिनी बस्ने, उसले चाहिँ आमालाई यसो गरेर सुनाएको भनेको कुरा रहेछ होइन।
हामीले चाहिँ उहाँलाई सुनाएकै छैनौँ क्या, अब यस्तो भयो भनेर सुनाएकै छैनौँ। अनि अब उहाँहरूले जो पनि आउनुहुन्छ नि सबैलाई भन्नुहुन्छ क्या, यस्तो गर्यो उस्तो गर्यो भनेर।
भनेको छैन।
बिस्तारै भन्नु।
यहाँनिर चाहिँ छ।
त्यो गाली गर्ने नर्सको उसलाई पनि यहाँ बोलाउनु पर्छ, खै देखाउनुहोस् त।
त्यो नर्स पनि बोलाउँ न।
नर्सको फोटो खिचेको छैन होला होइन? फोटो त खिचेको छ भाइहरूले पनि।
हामीले एउटा ठाउँमा बनाएर त्यो हस्पिटलमा
यो 12 मिनटको भिडियो छ है।
त्यहाँनिर भन्छ नि, गाली गर्छ नि त्यहाँनिर नरम भएर कुनै।
यो चाहिँ मैले अलिक नजिक केही आउँदैन भनेको कोही पनि थिएन अरे। अनि चिन्छु म उहाँलाई।
सेतो लुगा लगाएको थियो कि यस्तो ऊ त्यस्तो कलरको लगाएको?
व्हाइट लाउनु भएको
व्हाइट डक्टर, व्हाइट डक्टर हो।
होइन, उहाँले चाहिँ व्हाइट त्यो उयो त्यो के भन्छ कोट चाहिँ व्हाइट लाउनु भएको थियो, अरू चाहिँ
डक्टरै हो।
पुरै व्हाइट। उहाँले चाहिँ त्यो लेबर रुमबाट निस्किँदाखेरि मैले सोद्धाखेरि होइन, म रेणुका तामाङ कस्तो हुँदैछ, यतिको साह्रो भइसक्यो भनेर भन्दाखेरि उहाँले चाहिँ एउटा केही वचनै नबोलिकन त्यतिकै
एकजना गाइनेबाट कोही मेम्बर
बोल्दै बोल्नु भएन उहाँ।
हान्नु पर्यो नि त्यतिखेर।
उहाँ त्यही अपरेसन थिएटरबाट पनि निस्केर जाँदै हुनुहुन्थ्यो होइन। मैले उहाँै डक्टर हो भनेर भन्दाखेरि फेरि यहाँ के अरे प्रशासनबाट हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मैले उहाँलाई पक्रेर चाहिँ उयो गर्नु खोज्दाखेरि अब यहाँ ल्याउने भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई निकाल्नु भएको थिएन नि त त्यहाँबाट त। अनि त्यही भएर चाहिँ त्यसरी भन्नु खोज्दाखेरि फेरि उहाँहरूले चाहिँ त्यसो नगर्नु, उहाँ माथि नै बोलाउँछ भन्नु, तर यहाँनिर ल्याउनु भएन उहाँहरूलाई। यहाँनिर तिनजना अरू
यो सेतो लुगा लगाएको थियो, सेतो लुगा डाक्टर हो। अहिले नर्सले चाहिँ मरुन कलरको ड्रेस लाउँछ।
त्यही त, अब त्यो
दिँदैन क्या, उल्टै कराउने। त्यति हुँदाखेरि त के अरे बिरामी त्यसै पनि होइन, उयो भइहाल्छ, होपलेस भइहाल्छ नि। जब केही हुन्छ कि सहायता पाउँछ कि भनेर डाक्टरकोमा आउँदाखेरि डाक्टरकोबाट त्यस्तो वचन सहनु पर्दाखेरि त्यो बिरामीको मन कस्तो हुन्छ। अनि एउटा कुरा के पनि छ भने ठिक छ भने डेलिभरी केस आउँछ त्यहाँनिर ठिकै छ। हामी जस्तो नर्मल अब हामी त अब नहुँदाखेरि पनि पिसाब पोल्ने समस्या हुन्छ हरेक होइन, इमर्जेन्सी राति त्यो तरिका लाउँदाखेरि पनि आइआएको भनेर कराउन हामीलाई मन लाग्दैन, सहेर बसिन्छ नि। तपाईँ त नर्मल हुनुहुन्छ त, पहिला सिरियस केसले हेरौँ न हो। म त्यस्तो भएर म 12 बजेर 2 बजे म घर फर्केर गएको छु। त्यस्तै त्यस्तो हुन्छ क्या हाम्रो हस्पिटलमा, तर त्यो चाहिँ हुन भएन।
हिजो डक्टरले के भन्नुभयो भने नर्मल जन्माउनलाई लगेपछि सबैजनाले भनिहाल्छ नि अपरेसन गर्ने, दुखाइपछि त सबैले भनिहाल्छ नि भन्नुभएको थियो है।
पिसाबको कारणले
तर सबैको केसमा एउटै हुँदैन नि त होइन। र के भयो भने हाम्रो पनि त अब सबैलाई नर्मलै होस् भन्ने हुन्छ नि त होइन। नत्र अपरेसनै थियो भने त खै मान्छे नर्मलमा भन्दा किन अब नर्मलमा धेरै हुन्छ नि त लेबर रुममा, किन अपरेसनमा भएन त्यो मान्छे? सबैले नर्मलै त सोचिन्छ नि, नर्मली गर्ने भन्ने हाम्रो इच्छा हुन्छ। अपरेसन भनेको लाइफ टाइमसम्मको लागि पेन हो क्या, त्यो भनेको लाइफ टाइमसम्मको लागि पेन हो। र त्यस्तै हामीले पनि अब हुन त थर्ड थियो, हामीले भान नर्मल अपरेसन गर्ने कि भनेको, तर अब एकदम लाइफ टाइमको लागि पेन हो नि त त्यो भनेको। त्यही भएर हामीले चाहिँ होइन नर्मली गरौँ न त भन्ने भयो। र के पनि भनेको थियो भने डक्टरले के भन्नुभएको थियो भने नर्मल गराउने कोसिस गर्ने, बच्चा ठुलो छ, यदि भएन भने अपरेसन गराउने भन्नुभएको थियो।
र मम्मीले भित्र जानुभयो अरे, मम्मीले पनि त नर्मलै होस् भनेरै जानुभएको थियो होइन। अनि भित्र जानुभयो अरे, भित्र जानुभएको एकछिन बादमा अब उहाँलाई एकदमै धेरै पेन भयो नि त, एकदमै धेरै पेन भयो। पेन त हुन्छ, नहुने कसैले, पेन हुन्छ। र मम्मीले के भन्नुभयो भन्दाखेरि उहाँलाई एकछिन बादमा रियलाइज भएछ कि म सक्दिनँ है भन्ने भएछ क्या। पेसेन्टलाई त अब थाहा हुन्छ नि, म सक्दिनँ भन्ने भएछ। र उहाँलाई किन पनि त्यस्तो भयो भन्दाखेरि सेकेन्ड टाइममा, सेकेन्ड म फर्स्ट भइहालेँ, सेकेन्ड बेबी हुँदाखेरि मेरो बहिनी हुँदाखेरि मम्मीलाई त्यसरी नै लगेको थियौँ। तर लास्ट मिनटमा मम्मीलाई एकदम नसक्नु भएर, लास्ट मिनटमा एकदम नसक्नु भएर भ्याक्युमले तानेको थियो क्या, भ्याक्युमले तानेको थियो मेरो बहिनी है। हो, त्यही भएर पनि उहाँलाई चाहिँ सक्दिनै जस्तो भयो है, सक्दिनै जस्तो भयो। र उहाँले डक्टरलाई भन्नुभएछ मेरो सेकेन्ड बच्चा पनि मैले नसकेरै भ्याक्युमले तानेको हो, मेरो थर्ड पनि म नसक्ने भएँ, अपरेसन गरिदिनु ल भनिदिनु ल भन्नुभएको अरे। जानुभएको केही बेरमा उहाँलाई चाहिँ रियलाइज भयो नि त म सक्दिनै रहेछु भन्ने।
अपरेसन गरिदिनु
हजुर, अन्त सक्दैन। तर उहाँहरूले हामीलाई एउटा केही भनिदिनु भएन क्या, मेरो मान्छेलाई भनिदिनु है भन्नुभएको छ, तर भन्नै भएन क्या उहाँहरूले। त्यति भनिदिनु भएको थियो भए त हामीले यतिसम्म गर्न सक्थ्यौँ। त्यो बेला हामी डक्टरसँग कुरा गरेर के गरेर हुन्छ, डक्टरलाई के भन्नुहुन्छ अथवा कहाँ लगेर हामी अपरेसन गर्थ्यौँ नि
एकदम हो, सही हो, सही हो। त्यो कुरा त बिरामीले भनेको कुरा त परिवारलाई जनाउनु पर्यो नि त।
हजुर, अनि अब किनभने उहाँलाई थाहा छ
त्यो भइसकेपछि त अपरेसन तुरुन्तै गर्नुपर्ने, यदि यहाँ अपरेसन हुँदैन भने त विराटनगर लिएर जान्थ्यो नि त।
हजुर, हो नि।
मेरो भनाइ पनि त्यही हो क्या, कमसेकम सक्दैन हुँदैन यहाँनिर नहुने रहेछ तपाईँको, यहाँनिर गर्न प्रब्लम निक्लियो, क्लियर भयो, पेसेन्टलाई बाहिर लगिहाल्नुहोस् भनेर भनिदियो भने त परिवारले त लिएर जान्छ नि त। तर यो कुरा चाहिँ किन नभनेको भने क्या मेरो चाहिँ यही छ क्या चित्त नबुझाइ।
अनि डक्टरहरू पनि
आधी घन्टा अगाडि मैले होइन, आधी घन्टा अगाडि अपरेसनमा लगिहाल्नुपर्छ भन्नुभन्दा अगाडि आधी घन्टा अगाडि मैले उहाँ गएर भनेको, यदि सक्नुहुन्न भने धेरै चिच्याइरहनु भएको थियो नि त भित्र। अब कति बजिसक्यो, बेलुका 11 बजे छिराएको मान्छे बिहान अब 8:30 लगभग भइसकेको थियो होला त्यति बेला होइन। मैले त्यति बेला के भनेको भने यदि सक्नुहुन्न भने हामीलाई अपरेसनमा लगिदिनु, हामी अपरेसनै गर्छौँ, धेरै गाह्रो भइसक्यो होला, धेरै चिच्याइरहनु भएको छ भनेर भन्दाखेरि त्यहाँनिर के भन्नु भने होइन नर्मल छ, 8 घर खुलिसकेको छ, नर्मल छ, नर्मलै हुन्छ, बच्चाको धड्कन पनि राम्रै छ, बच्चाको आमालाई पनि राम्रै छ भनेर भन्नु। अनि फेरि एकैछिनमा भन्छ लु के अरे प्रेसर बढो, यो सामान चाहिँ लिएर आइदिनु। अब के औषधि हालिदिनु भयो त्यो त थाहा भएन, प्रेसर घट्ने लगाइदिनु भयो कि के लगाइदिनु भयो हामी चिन्दिनौँ पनि त्यो औषधिहरू होइन। के अरे अक्सिजन मास्कहरू मगाउनु भएको थियो त्यो लग्यौँ। अनि एकैछिनमा भन्छ अनि बच्चाले भित्र पेटभित्रै दिशा गर्यो, लु छिटो अपरेसनमा लैजानुपर्छ, अनि बच्चाको अरे टाउको उँभो छ, उँधो जानुपर्ने, उँभो छ टाउको, त्यसरी भनेर भन्नुभयो।
त्यतिखेर मात्रै थाहा भएको रहेछ।
हजुर। अनि त्यहाँदेखि माथि लाँदा फेरि माथिको अब अपरेसनको डक्टरले भन्नुहुन्छ, फेरि अपरेसन गरेर बच्चा निकालेको डक्टरले भन्नुहुन्छ फेरि 3 घन्टा अगाडिदेखिकै बच्चाको धड्कन चाहिँ कम हुँदै गएको थियो भनेर रिपोर्ट छ भनेर भन्नुहुन्छ।
अनि त्यो रिपोर्ट उनीहरूले भन्नु पर्यो नि त।
त्यतिखेर नै अगाडि नै भन्नु पर्थ्यो नि त।
अगाडि नै परिवारलाई जानकारी गराइसकेपछि परिवारले होइन यहीँ उपचार गरिदिनु पर्यो भन्यो भने अलग कुरा हो। त्यो भन्दाखेरि तपाईँले बाहिर लानुभन्दा मात्रै यहीँ उपचार गर्नु भने हामीले यहीँ गऱ्यौँ भन्ने कुरा हुन्थ्यो। त्यो कुराहरू केही नभनिकन परिवारलाई त यो त सरासर त्यो गलत भएको छ नि त यहाँ।
बिरामीले म सक्दिनँ, उसलाई आफू होपलेस खाएर म अपरेसन गर्दाखेरि मलाई राम्रो हुन्छ, मेरो बच्चा सुरक्षित हुन्छ भनेर हार गुहारै गरेको हो नि त। त्यसमा पनि उनीहरूले चुप नै बस्ने।
तर डक्टर नै हुन्थेन अरे क्या त्यहाँनिर। बिहान एकैचोटि मेरो भाउजूलाई त्यो थाहा के अरे जब बच्चाले भित्र दिशा गर्यो भनेर भन्यो नि, त्यति बेला मात्रै आएर डक्टरले चेक गरेको अरे क्या। डक्टरै हुनुहुन्थेन अरे, एकजना डक्टर हुनुहुन्थ्यो अरे, लेडिज डक्टर रातभरि। उहाँलाई भन्दाखेरि उहाँले सुन्दै नसुनिकन उनीहरू मात्रै गफ गरेर
छानबिनमा उहाँको बयान,
उहाँको बयान, उहाँ त झन् ऊ हो, उहाँ चाहिन्छ, उहाँ नानी छानबिनमा सबै राख्नुपर्छ डाक्टर साहब।
त्यो सबै छलफल हुन्छ त्यो छानबिनमा। त्यो पहिलो दिन चाहिँ के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने हुन्छ कि, कसरी अगाडि बढ्ने, कसलाई बोलाउने, कसलाई बोलाउने, कुन दिन कसलाई बोलाउने, कुन दिन के भयो भनेर त्यो अनुसार अलिक पछि चाहिँ अनि के निष्कर्ष निकाल्ने भन्ने हुन्छ।
अनि छानबिन गर्दा गर्दै दिनै बितिसक्यो, बिर्सिसकेपछि के गर्नु अनि त्यहाँदेखि?
धेरै
बच्चा छ उहाँ मर्चरीमा
बिर्सिजान्छ, लम्बाउनु हुँदैन यो चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्छ, हुँदैन यो।
धेरै
मेरो चाहिँ यति बिन्ती छ, म पीडित बाउको नाताले मात्रै नभइन होइन, मैले फेरि पनि दोहोऱ्याएँ, यस्तो पीडा सबैलाई पर्ने कुरा हो। हिजो पनि परेको थियो, भोलि पनि पर्छ। के भन्छ अब यहाँ विद्युत यहाँको स्थिति हामी सबैलाई जानकारी छ, एकदम मजाले थाहा छ यहाँनिर होइन। के भन्दाखेरि यहाँनिर भोलि यहाँहरूलाई मैले जुन तरिकाले प्रस्तुत गरेँ, हिजोको जो चाहिँ सुनाएँ मैले, सबैले बुझ्नु भएको कुरा हो। यहाँको स्थितिको बारेमा यहाँ सबैले जानकार हुनुहुन्छ।
कोही पनि अछुतो हुनुहुन्न यहाँ। स्वयं उहाँलाई पनि थाहा छ यहाँ कस्तो अवस्था छ, तपाईँलाई पनि थाहा छ यहाँको स्थिति कस्तो छ। भन्दा भन्दै यो प्रोसेसमा जाँदै गर्दा भोलि डक्टरलाई कारवाही गर्ने प्रक्रियामा गयो भने हस्पिटल स्ट्राइक भइदिन्छ। तपाईँहरू उहाँहरूलाई कारवाही गर्नु त सक्नुहुन्न, किनभने एसोसिएसन छ, उहाँहरूको स्ट्रङली एसोसिएसन हुँदो रहेछ।
यदि गल्ती गरेको छैन उहाँहरूले सिफारिस गर्नु, त्यो समितिले सिफारिस गर्छ नि त, उहाँले डक्टरले गरेको यसलाई यो कारवाही गर्नुपर्छ भनेर त्यो समितिले चाहिँ दबाब दिनुपर्छ क्या।
यदि यस्तो भयो भने
त्यसो भए त्यो विषयमा गएपछि त हामी त स्टाफसँग त यहाँ त हामी 2000 स्टाफ छ, हामी चिन्नु पनि चिन्दैन त्यो को डाक्टर हो के हो, पर्सनली चिन्नु पनि चिन्दैन। खास भन्नु भने हिजो आएको डक्टर को थियो हामी चिन्नु पनि चिन्दैन।
त्यति चाहिँ नहोस् भन्ने मात्रै मेरो सोचाइ हो, अरू के भने मलाई केही चाहिँदैन पक्का।
अनि प्रशासनले कति चिकित्सकहरू यहाँ काम गर्दैछ, कति नर्सहरू काम गर्दैछ, प्रशासनलाई जानकारी हुनुपर्ने हो।
फेरि पनि
जानकारी छ कि तर त्यो पर्सनली हामी चिन्दैनौँ।
इन्डिभिजुअल चिनिँदैन, त्यत्रो 700-800 जना
डाक्टरै 700-800 जना छ, नर्सहरू 700 जना छ, इन्डिभिजुअली यो मान्छे यो भनेर चिन्दैन नि त। त्यही भएर हामी बायस गर्दैनौँ, गल्ती गरेको छ भने गल्ती गरेको।
प्रशासन भनेको त अब शाखा प्रमुखहरूसँग विभाग,
त्यो शाखा भनेको अलग्गै हो। हाम्रो शाखै कतिवटा छ भन्नु नि, 8-9वटा शाखा त प्रशासनकै शाखा छ, 30वटा शाखा त उता मेडिकल विभागको शाखा छ।
कामै रहेन रहेछ त, के गर्नु, कामै रहेन रहेछ।
कस्तो काम भन्नु
खोइ त नि। अनि त्यस्तो त्यत्रोजना प्रशासन बस्नु भएको छ, सबैजनालाई ठक ठक समयमा होइन कसरी गर्ने कस्तो गर्नुपर्छ भन्ने कुरा सबै गर्नुपर्छ, ब्रिफिङ गर्नुपर्थ्यो नि त।
एकदम एकदमै केयरलेस, एकदमै लापरवाही किनभनेदेखि एउटा सामान बिग्रियो भने वर्ष दिन 2 वर्षमा बल्ल बल्ल बनिन्छ, त्यो पनि बनिँदैन।
यहाँ त काम गर्ने मान्छेले पनि पोछा लाउँछ नि, पोछा लाउने कामदारले पनि बिरामीको
अनि त्यो पनि
मान्छे मरेपछि काम मात्रै रहेछ, अरू केही पनि रहेन रहेछ।
राख्दाखेरि
उहाँले भनेको त्यो सामान बन्दैन भने सरकारी हस्पिटल जाम त्यस्तै हो। किन भन्दाखेरि प्राइभेटमा जस्तो सामान बिग्रियो आज भोलि खरिद गर्न सकिँदैन होइन, यहाँ त प्रक्रिया हुन्छ, टेन्डर हुन्छ, के भन्छ
अनि ब्रिफिङ गर्ने चाहिँ होइन रहेछ नि त होइन?
हजुर,
ब्रिफिङ गर्ने चाहिँ होइन रहेछ। अब यसोले मऱ्यो भने के के लेख्ने ओर्ने उता उता कता कता हुनुहुन्छ होइन, त्यता त्यता गर्ने, अनि 4 महिनासम्म त्यो कता पुग्छ।
त्यस्तो होइन, मैले भन्नु खोजेको चाहिँ उहाँले बायस हुन्छ कि होइन, आफ्नो मान्छे बचाउनुतिर खोज्छ कि त्यसको उत्तर चाहिँ दिएको क्या।
यो लामो भयो भने
किन भन्दा यहाँ 2000 स्टाफ छ, हामी मान्छेलाई चिनेर बचाउनुतिर चाहिँ लाग्दैन हामी, किन भन्दा हामी चिन्दै चिन्दैनौँ कसलाई।
त्यति गरिदिनु भयो भने चाहिँ ठुलो
उहाँ इम्प्लोइ हो, हामी यतापट्टिको प्रशासनमा बस्ने
ठुलो गुण लाग्थ्यो, ठुलो धर्मै लाग्थ्यो होला।
किनभने यहाँ एउटा मात्रै बच्चा मर्दैन कि मारिँदैन, बारम्बार अनेक त्यो यहाँ त भनौँ न त्यो कैयौँ बच्चाहरूले बलिदान दिन्छ कि घोबा सुधार्नुको लागि।
होइन, यो सुध्रिँदैन कि कहिले
घोबा सुध्रिनुपर्छ भन्छ घर कैयौँ बाबा आमाको सपनाहरू चकनाचुर भएको छ क्या, मारेको छ कि लापरवाहीले।
कहिले सुध्रिँदैन।
उहाँको आँखाको आँसु देखेर हामीलाई पनि इभन म बेलुका जाँदाखेरि मेरो मिसेसले किन अलिक ढिलो भयो, मैले उहाँलाई म बोल्दा म आफै भावुक भयो क्या, बुढीलाई बोल्दा बोल्दाखेरि यस्तो भएको छ, मेरो आँखा पनि रसायो क्या उहाँको आँखा देखेर। अब त्यो त सबै पीडा त सबै उहाँको पीडा हो, हामीलाई पनि पीडा लागेको छ नि त, किन उहाँले पनि एउटा गुमाउनु भएको छ। तर वास्तविक हामी पनि के भन्छौँ, यदि त्यो दोषी छ भने कारवाही, त्यो त फेरि हामीले उहाँले भनेर अथवा हामीले भनेर उहाँलाई कारवाही गर्न सक्दैनौँ, त्यो भनेको किन कानुनी प्रक्रिया हुन्छ त। त्यो भएर समिति छानबिन हुन्छ, छानबिन समितिले सिफारिस गर्ने हो, कारवाही गर्ने भनेको फेरि प्रोटोकल छ, फेरि मेडिकल काउन्सिलको टर्म छ नि त, त्यो अनुसारले उसलाई के कारवाही हुने त, उसको लाइसेन्स खारिज गर्ने अथवा उसको कति दिन सस्पेन्ड गर्ने, त्यो अनुसार उसको कारवाही हुन्छ। किन भोलि त्यो नियम बाहेक गऱ्यो भने फेरि उसले गएर उत्रिहाल्दैछ, फेरि त्यो फेरि सबै बिचल्छ। नेपालको कानुन त्यस्तै छ, त्यो कानुनी प्रक्रियामा हामीले जस्तै हिजो भन्नुभयो न उहाँलाई, अब बोल्दा हिजो उहाँ त अब किन पीडित हुनुहुन्थ्यो, उहाँले बोल्ने स्वभाव, उहाँले हिजो बोल्दा बोल्दा कति कुरा पनि अब म त सुनिरहेको थिएँ नि त, रियाक्ट गर्नु भएन, किन उहाँलाई त पीडा भएको छ नि त।
पनि हो है एउटा कुरा।
तर अब हामी जाँदाखेरि त्यो प्रक्रियामै जाने, कानुन प्रक्रियामा जाने, नेपालको कानुन छ त। अब के पनि होइन, अब यहाँ
के बाँकी रह्यो डाक्टर साहब?
त्यो पत्र भिसीलाई गर्छ, भिसीले स्वीकृत गराएपछि अनि
हाम्रो यहाँ काम छ कि छैन?
अब हजुरको जस्तै नाम आयो, अब हामी टिप्पणी उठाउँदैछौँ, डाइरेक्ट सरले सिफारिस गर्नुहुन्छ, त्यसमा अब प्रत्यक्ष सामना को राख्ने भने यहाँ तय गर्नु पऱ्यो, अनि भिसी सरको गएपछि भिसी सरले स्वीकृत गर्ने, अनि भोलि त्यसको चिठी भन्छ, पत्र बनेपछि त्यो पत्रको सबै जो जो हुनुहुन्छ सबैले एउटा बुधार जान्छ होइन। बरु त्यसमा हजुरहरूको त्यो नम्बर लेखिदिए पनि हुन्छ, त्यो नम्बर
फोन नम्बरहरू सबै फोन नम्बर फोनबाट
वाट्सएपमा पठाइदिन्छु अथवा यसमै पठाइदिए पनि भइहाल्छ नि। हामीले
त्यो चिठीमा लेख्दा पनि हुन्छ होला, त्यो अहिलेको चिठी थियो नि त्यसको साइडमा लेख्दा पनि
साइडमा दाइको पनि फोन नम्बर
त्यो बनेपछि त्यसपछि समितिको संयोजक उहाँले मिटिङ कल गर्नुहुन्छ, सबैजना आउनुहुन्छ बसेर, त्यसपछि छलफल हुन्छ, छलफल भएपछि प्लान हुन्छ कसरी छानबिन गर्ने भनेर, पहिलो चरणमा के गर्ने, त्यसमा जो जो छ सबैको बयान लिने राखेर गर्छ, त्यसरी गर्ने।
भइहाल्यो।
अनि अहिले तपाईँहरूले सुधार चाहिँ के के गर्दै हुनुहुन्छ?
त्यो समितिमैबाट अनि त्यो त हामी हिजोदेखि हाम्रो आफ्नो हिसाबले होइन, हिजो गरेर पहिला पनि गरिरहेको छ, मेट्रोलाई पनि हिजो भनिसकेको छ यस्तो यस्तो छ।
होइन नि, यो कुरालाई होइन। बल्ल हिजोदेखि?
अब यस्तो छ त, अब कसैलाई हामीलाई प्रशासनिक कारवाही गर्दाखेरि केही एभिडेन्स हुनु पऱ्यो नि त। नर्सले त अब मेट्रोलाई हामी भन्यो कि तपाईँ आफ्नो तर्फबाट अथवा डाक्टरलाई अलिक बोली आचरण सुधार गर्नुहोस् होइन, पेसेन्ट केयर गर्नु हामीले भन्यो। किन अस्तिको केसमा पनि हामीले बोलाएर भन्यो। अब हिजो डाइरेक्टर सरलाई पनि मैले भनेको छु होइन, अब उहाँ छुट्टी हुन्छ, मैले सर आएपछि एउटा विभागीय मिटिङ राख्नुपर्छ, किन यो पटक पटक दोहोरिरहेको छ। यो पहिलो कुरा के भने यहाँको अब आचरण सुधार्नु पऱ्यो, बोली राम्रो बोलिदिनु पऱ्यो क्या। किन सबै बिरामी पीडित के हुन्छ, सबभन्दा पहिलो कुरा के हुन्छ भने बोली मिठो बोल्दैन क्या। त्यही हो, मैले बोली मिठो बोलिदियो भने मान्छेको त आधी पीडा त्यही सकिन्छ,
बिमारीहरूको आधी पीडा त्यहीँ खतम हुन्छ।
यस्तो छ, अब त्यो मैले भने नि, अब हाम्रो त्यस्तो अब त्यहाँ मात्र होइन, अरू ठाउँमा काउन्टरमा गयो त्यसै हो, सबै ठाउँमा।
हाम्रो नेपालमा
म डाक्टर एउटा प्रश्न गर्न चाहेँ कि अब यो तपाईँको नि यो घटना कुनै विरल घटना चाहिँ होइन, यस्ता घटना धेरै भएको छन्, तर यस्तै मिटिङ बस्ने अनि यसलाई चाहिँ कानुनको पाटा नलाने छ। अब तपाईँहरूले नि यस्तो घटना घट्दै गर्दाखेरि धेरै घटिसकेको छ नि त बिपीमा त। डक्टरहरूलाई कारवाही गरेको तपाईँको प्रमाण केही छ तपाईँहरूसँग? डक्टरलाई प्रमाण निकालेको, डक्टरहरूलाई चाहिँ यहाँबाट होइन यो सेवाबाट चाहिँ अवकाश गराएको पठाइदिएको यस्तो घटनाबाट त्यस्तो प्रमाण केही छ तपाईँहरूसँग? तपाईँहरूले भन्नुहुन्छ हामी कारवाही गर्छ, विभागीय कारवाही त हुन्छ भन्नुहुन्छ, तर खोइ त त्यो प्रमाण चाहिँ छैन। त्यो तपाईँ हामीले खोज्नु पऱ्यो नि त, त्यो पीडितले खोज्नु पऱ्यो यस्तो कुराहरू के।
भएर त्यो यतिकै छानबिनमै सीमित
यति मात्रै।
अनि अर्को प्रश्न, एकछिन ल, बढी अर्को प्रश्न भनेको अब सिटी स्क्यान मेसिनको विषयमा एकजना मेरो पेसेन्टले मलाई फोन गरेको रहेछ, किडनी सुनेको छ बच्चाको होइन, अब त्यो सिटी स्क्यान मेसिन बिग्रेको छ भनेर उसलाई सारेको सारेकै छ होइन, 2-3 हप्ता भइसक्यो त्यो मान्छेले मलाई फोन गरेको गरेको छ। अब तत्कालै भिसीको अफिस हामी घेरा गर्छौँ भन्ने किसिमको चाहिँ त्यो एउटा आक्रोश पोखिरहेको अवस्था छ क्या बाहिर। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँहरू त प्रशासनको प्रमुख हुनुहुन्छ,
सिटी स्क्यान पनि बिग्रेको छ र यहाँ?
कामै छैन अहिले, वेटिङमा बसिरहेको छ अस्तिदेखि उहाँहरू। अनि यो त प्रशासनले अलिकति तागत गर्ने कुरा होला नि त।
यसो मैले भने हरेक कुराको प्रक्रिया छ। सिटी स्क्यान बिग्रियो भने त्यो प्राइभेट भयो त तपाईँको आधोको भोलि दियो, त्यसको प्रक्रिया हुन्छ कि त्यो किन वारेन्टी ग्यारेन्टी हुन्छ के त्यो सब सम्बन्धितले नै बोलाउनुपर्छ, जो त्यो कम्पनीले खबर गइसकेको छ होइन, त्यो बनाउने त्यही हो।
विद्यार्थी त बिरामी त मर्दै भयो नि त सर।
यसो छ, अब त्यो यसो अब त्यो होइन नि, तपाईँ आजको भोलि त बन्दैन नि त्यो त। अब के त फल्ट छ त्यो कहिलेकाहीँ त्यो त त्यो यहाँ सामान चाहिँ पाउँदैन, सामान त फेरि बाहिरबाट आउनुपर्छ, त्यो सबै प्रकार त हामी त
टेक्निकल कुरा हो, बेला बिग्रिन्छ थाहै
त्यसको रिप्लेसमेन्ट त हुनु पर्यो यत्रो हस्पिटल
ब्याकअपको लागि
त अर्को सिटी स्क्यान चाहिन्छ, त्यसको लागि पनि हामी सरकारसँग मागेको छौँ क्या। त्यही भएर यो यत्रो ठुलो संस्थामा एउटा सिटी स्क्यानले काम हुँदैन क्या, दुईवटा तिनवटा चाहिन्छ क्या। त्यो प्राविधिक रूपमा गर्दाखेरि अब नयाँ सिटी स्क्यान किनभने एउटा सिटी त कति महिना आएछ, जस्तै एमआरआईको लागि यत्रो पहल गरेछ, अहिलेसम्म सरकारले दिइरहेछ। अब त हामी त अस्ति पनि पदाधिकारी अब त ऋण भएर पनि किन्नुपर्छ भने त्यो हिसाबले।
अब नर्सहरूको बिहेभियरको विषयमा त हाम्रो म्यामहरूले सबै दिदीहरूले भनिसक्नु भएको छ होइन। अब त्यो चाहिँ तपाईँको त्यो प्रेजेन्टेसन नै तपाईँको फरक छ क्या भित्र।
सरकारले सबै कुरो राम्रो,
उनीहरूलाई कारवाही गरेर यहाँबाट निकालेको त्यस्तो केही छ कि छैन त्यो चाहिँ हुनु पर्यो क्या। त्यो छैन भने त कारवाही गर्छौँ भन्नुहुन्छ।
त्यो भएर अब हाम्रो
बिरामीलाई चाहिँ सुविधा दिनु पर्यो नि त, रिफर दिनु पर्यो, यहाँ सामान छैन जा भनेर भन्नु पर्यो, त्यो पनि भन्दैन।
मेसिनहरू पनि राम्रो छैन क्या हजुरहरूको त्यहाँनिर गाइनोको इमर्जेन्सीमा हामीलाई भाउजूलाई लिएर आउँदाखेरि नि गाइनोमा त्यो सुगर टेस्ट गर्दाखेरि 3-4वटा वेस्ट गरिदिनु भयो क्या होइन, पैसा होइन, पैसा नहुने मान्छेलाई त कति गाह्रो। अनि हामीले खुद किनेर ल्याएको हामी त्यो उयोहरू सबै सामानहरू
स्ट्रिप किन्नै पर्छ, स्ट्रिपमै खेर गयो
जिन्दगीमा खेलबार कम्ती गरेको छ। हो, मान्छेको जीवनसँग चाहिँ खेल्नु पाइँदैन।
यो के हो भन्दाखेरि नि यो हाम्रो नेपाल यो धरानको गहना पनि हो होइन, सरकारले यसलाई ध्यान दिनुपर्ने। यहाँ किन दिँदैन त भन्दा सरकारकै जो बसेको छ कुर्सीमा माथि उसैको चाहिँ प्राइभेट हस्पिटलहरू धेरै छ। अनि यहाँ सबै कुरो चाहिँ उपलब्ध सेवा सुविधा पायौँ भने उनीहरूको कहाँबाट चल्छ? त्यसले गर्दाखेरि पनि माथि
अनि यहाँ मान्छेको ज्यान मरेको मरेको छ।
फेरि अब त्यो चेक गर्ने चाहिँ उहाँहरूले फेरि कताबाट के गरेर गर्नुभयो
3 दिनभित्रमा कभर होइन, 3 दिनभित्रमा
नानी बच्चाको लागि त कुरा गरौँ न नि, बच्चा के गर्नु?
त्यो चाहिँ वेट गराइदिनु भयो किनकि अनि पैसा नदिकन त्यहाँनिर हामीले त भित्ताले
हामीले त बिमारमा पनि पैसा तिरिरहेको छौँ।
यहाँ सुन्नुहोस्, अब बच्चाको आमाको अब उपचार खर्च तपाईँहरूले स्कुलले के अरे हस्पिटलले बिहोर्नुपर्छ।
मर्चरीमा छ, कसको नर्सरीमा
मर्चरीमा
हो त, मर्चरीमा छ।
जति पनि
मर्चरीमा छ नानी।
त्यही त मर्चरीमा।
जति पनि खर्च हस्पिटलले यो हस्पिटलमा भएको खर्च लागत सबै हस्पिटलले बिहोर्नुपर्छ है। र अब बच्चालाई चिसोमा धेरै के राख्ने के भन्नुहुन्छ? अब समिति बस्ने भएपछि त बच्चा त लानै पर्ने हुन्छ हामीले है, बच्चा लानुपर्छ।
हजुर,
बच्चा लाने। यदि समिति अस्पतालले समिति गठन नगर्ने खालको कुराहरू गरे भए यो अलग्गै कुरा हुन्थ्यो। होइन, समिति गठन गरिसकेपछि लगभग एक हप्ता होइन 3 दिन या 4 दिन 3 दिनभित्रमा यो अब सबै कुरा अगाडि नै छ त के को लम्बे चौडे गर्ने, 3 दिनभित्रमा सकाएर चाहिँ यो प्रतिवेदन गराएर के कसो गर्ने अगाडि बढिहाल्ने प्रोसेस हुन्छ है। र उपचार खर्च सबै कभरअप गराउने हो, हस्पिटलै बेहोर्नुपर्छ, बच्चा लाने हो, बच्चाको काम सकाइदिनुहोस् तपाईँहरूले। अब त्यो सकाइसके आफूलाई टेन्सन पनि रहँदैन। र भोलि नै समितिको लागि बोलाएर चाहिँ भोलिबाट चाहिँ कामहरू अगाडि बढाएर यो 3 दिनभित्रमा चाहिँ समाप्त गर्नुपर्छ डाक्टर साहब।
अनि बच्चाको आमाले बच्चा त्यस्तो थाहा पाएको छैन भने आमालाई चाहिँ कसरी सुनाउने, त्यो पनि छ त फेरि। आमालाई चाहिँ के गरी सुनाउने हो?
त्यो बिस्तारै सुनाउनुपर्छ।
त्यो यस्तो
मेरो बाबालाई पनि मेरो आमा खस्दाखेरि मैले 1 महिनासम्म सुनाएको थिइनँ।
अब यहाँनिर चाहिँ बच्चालाई लाने कुरोमा चाहिँ अहिले हामी जुन बसेको छौँ
अब यस्तो छ, गर्दाखेरि नि अब यो कुरा उहाँले स्वीकार्नु पनि पर्यो। अब स्वीकार्नु पनि पर्छ।
बिस्तारै बिस्तारै
अब के ठेगान भोलि गएर फेरि भगवान्को हातमा होइन एउटा आशीर्वाद स्वरूप अब अर्को मुना पलाउने अपेक्षा अब
अपेक्षा पनि राख्नु पर्यो।
यस्तो छ अहिले। अब मेरो जीवन कहिले पनि सकिँदैन है। हामीले कारवाही गर्नुपर्ने ठाउँमा हामी कारवाही गर्नेतिर हामी जान्छौँ। जीवन सकियो भनेर कहिले पनि हरेस खानु हुँदैन। जीवन कहिले पनि सकिँदैन। हामी जबसम्म मर्दैनौँ नि तबसम्म जीवन सकिँदैन। हाम्रो आशा अपेक्षाहरू चाहिँ जता तस्तै रहन्छ। 78-80 वर्षको बुढाबाले त बच्चा एउटा भनौँ न एउटा आफ्नो सन्तान जन्माउने एउटा अपेक्षा राखेर एक दिन त होला नि भन्ने अपेक्षा राखेको हुन्छ नि। तपाईँहरू अहिले सर्चाइ लड्चाइ तपाईँहरू चाहिँ अहिले नै बुढो, म 50 वर्षको मान्छे बुढो भएको बेला
74-75 जन्माएको त इतिहासै छ त
यङै छु है। त्यसले गर्दाखेरि मेरो जीवन सकियो भनेर चाहिँ भनौँ न आफूलाई चाहिँ एकदमै त्यो गर्ने होइन।
उहाँको चाहिँ नाम लेखेको छ।
त्यो त के
मेरो चाहिँ नाम
उहाँको चाहिँ नाम
लाँदा चाहिँ आजको यो जुन हामी बसेको छौँ नि त, यसले यो शर्त आजदेखि नानीलाई लाने भनेर चाहिँ एउटा शर्त राखेर नानी
शर्त त्यही हो त। अब खै सर कहाँ जानुभयो?
लिखित गरेको
जानु होला होइन। अब भोलि है, भोलि बच्चा लैजाउँ बिहान, राति त किन किन मनले पनि मान्दैन है, जे जस्तो भए पनि सन्तान हो, राति नलैजाउँ, बिहान बच्चा लिएर जाने। तर अहिले के शर्त हो छ भन्दाखेरि उपचार खर्च हस्पिटलले बिहोरिदिनुपर्छ, आइसियु बेडदेखि लिएर सबै जति जति खर्च भएको छ नानीको आमाको सबै खर्च हजुरहरूले बिहोर्नु पर्ने हुन्छ। र दोस्रो के छ भन्दाखेरि अब उपरान्त आमाको चाहिँ जीवन्त उपरान्तसम्म, जीवन्त रहेसम्म, जीवनसम्म, जीवनकालभरि चाहिँ आजीवनभरि चाहिँ उपचारको जिम्मा चाहिँ घोपाले लिन पर्यो। एउटा स्पेसल कार्ड बनाइदिनु पर्यो ताकि त्यो कार्ड देखाउने बित्तिकै चाहिँ सबै सुविधा पाओस् क्या।
समितिबाट सिफारिस आएको राम्रो हुन्थ्यो।
समिति यो
सिफारिस गर्नु
त्यसो भए भोलि
सिफारिस पनि गर्नु, त्यसलाई माइनेट पनि गर्नु,
भोलि
माइनेट रह्यो भने पो त्यसको अभिलेख रहेपछि पो हामी खोज्नु, अभिलेखै रहेन भने के
माग बुद्धा राखेर
हामीले गर्न सक्ने के छ भने सरकारमा हामी अब जति पनि उसको अब तिर्ने चार्जहरू जुन छ नि, अब आइसियु चार्ज होला के होला, अब त्यो क्लियरेन्स हामी गरिदिन्छौँ। तर बाहिरको औषधिहरूको त हामी गर्न सक्दैनौँ,
बाहिरको त गर्दैन, त्यो हामी
हाम्रो कार्यक्षेत्रमा पर्छ। तर अहिलेको सरको के भन्छ भने त्यो हामी हेरिदिन्छौँ आइडीमा कति पैसा तिर्ने छ त्यो हामी छुट गरिदिन्छौँ। त्यो प्लस मर्चरीमा जति रहेको छ त्यो पनि हामी छुट गरिदिन्छौँ। त्यस जुन हाम्रोबाट हुन्छ हामी गरिदिन्छौँ, त्यो गर्नुहुन्छ। अब भोलि यदि लाने हो भने, बच्चालाई लाने हो भने अहिलेसम्म कति क्लियर छ
बाँकी हाम्रो यो समितिले नै तय गरौँ नि त।
त्यो त समितिबाट
त्यो बच्चाको पोस्टमार्टम के छ? पोस्टमार्टम गर्यो?
त्यो चाहिँ गरौँ के भन्दैछु?
त्यो पोस्टमार्टम गरेर फेरि लिगल प्रोसेस जानुपर्छ, कानुन प्रक्रियामा।
उहाँलाई थाहा
उहाँ त्यो किन पोस्टमार्टम गरेर फेरि त्यो कानुन प्रक्रियामा त्यसको पोस्टमार्टम होइन, त्यो तपाईँहरूले दिनुपर्छ।
पोस्टमार्टम
मेरो बच्चा पोस्टमार्टम गर भने त्यो कागज तपाईँले त्यो उजुरी हाल्नुपर्छ होइन, इलाकाले उजुरी हाल्नुपर्छ, अनि पत्र आउँछ। त्यसपछि यहाँबाट त्यो पत्र, त्यसपछि फरेन्सिकले त्यसको पोस्टमार्टम हुन्छ। पोस्टमार्टमबाट अब त्यसको भिसराले के के हुन्छ त्यो अब फरेन्सिक टर्म हुन्छ, त्यो जाँच गर्न पठाउँछ। त्यो फेरि कानुनी प्रक्रिया हुन्छ।
पोस्टमार्टम गराउँदा मृत्यु कुन कारणले मृत्यु भयो भन्ने कुरा
त्यसको रिपोर्ट मात्रै हो।
उहाँले एउटा भनिराख्नु भएको छ होइन, डक्टरले एउटा भनिराख्नु भएको छ, हामीलाई शङ्का अर्कोपट्टि लागेको छ, त्यस कारण त्यो के हो त भन्नको लागि चाहिँ पोस्टमार्टम गर्ने हो होइन, कसरी चाहिँ मृत्यु भयो।
पोस्टमार्टम भनेको
एकचोटि मलाई कस्तो लाग्छ
तपाईँ त्यो विचार गर्नु, तपाईँले पोस्टमार्टम गरेर नै लाने हो भने
उहाँले भन्छ पोस्टमार्टमको सही हिसाबले भन्नु के छ प्रक्रिया?
पोस्टमार्टम त्यस्तो गर्ने र ऊ हो भने चाहिँ अब इलाकामा जानु पर्यो, जाहेरी दिनु पर्यो।
जाहेरी दिनु पर्यो।
अब जाहेरी दिइसकेपछि इलाकाले अनि त्यहाँबाट अब के सम्बन्धीको पर्यो त सम्पूर्ण अब त हजुरहरूले जाहेरी दिनु पर्ने भयो क्या। अनि पोस्टमार्टम गर्ने भनेर उहाँबाट कागजपत्र दिइसकेपछि अनि मात्रै यो पोस्टमार्टम हुन्छ। अब कानुनी प्रक्रियामा त नभए त त्यतिकै पोस्टमार्टम त हुँदैन।
अब जस्तो ल मैले एउटा कुरा राखेँ, अब हामीले अब यतिखेर त अब 4 बजिसक्यो, यतिखेर मुद्दा दायर हुन्छ कि हुँदैन?
अब जाहेरी अब आज त अब हजुरहरूले जाहेरी दिएर अब त्यो पत्रहरू बनाएर ल्याउँदा त झन् त्यहाँ पनि अब 1.5-2 घन्टा त लाग्छ।
भोलि गर्दा पनि
होइन, लागोस् न, त्यो गरौँला है। अब जाहेरी दिउँला, दिन्छौँ, जाहेरी दिइसकेपछि तपाईँको पोस्टमार्टममा के भएको रहेछ त्यो हेर्ने, अनि हेरिसकेपछि त्यो पोस्टमार्टमको रिपोर्ट अनुसार छानबिन समिति बसेर अनि त्यो कमसेकम उनीहरूको त्यो भाइलाई मन, किनभने डक्टरले चाहिँ मात्र मलमूत्र आएर चाहिँ बच्चा डेथ भएको भनेको छ होइन त?
त्यही भन्नुभयो म
होइन
तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भन्दाखेरि पोस्टमार्टमको रिपोर्ट कति लाग्छ?
पोस्टमार्टमको रिपोर्ट त अब त्यो
भिजेर गयो भने त होइन, हामीले गर्दैन, यो त उसमा पुलिसको उहिले गर्छ, भिसेरा पठाउँछ, मिनिमम 3 महिना लाग्छ।
भिसेराहरू
खालि मृत्यु हुनेको कारण बताए के भयो?
सुरुमा त बाहिर होइन, सर्फेस मात्रै पठाउँछ उसले होइन, चुटपटक मात्रै रिपोर्ट हुन्छ। तर जुन भिसेरा पठायो भने तपाईँलाई मिनिमम कति 1.5देखि 2 महिनादेखि 3 महिना लाग्छ।
पुलिस केन्द्र कार्यालयबाट
त्यो रिपोर्ट यहाँ आउँदैन।
मुख्य कुरा चाहिँ यही भयो क्या, बच्चा मरो कसरी? अनि अहिले डक्टरले के भन्नु छ भने धड्कन कम भएर भन्नुहुँदो रहेछ क्या। मेयर साहबले पनि कल गर्नुभएछ, यहाँले कसले कसलाई यहाँलाई कल गर्नु कसलाई गर्नु थियो, मेयर साहबले मलाई के जवाब दिनु भने मलाई चाहिँ के भन्नु भने धड्कन कम भएको कारणले गर्दा चाहिँ मरेको भन्नु। धड्कन कम के भएर भयो त बच्चाको भन्ने कुरा भयो क्या।
त्यही त अब छानबिनले सबै कुरा आउँछ नि त, उहाँ बस्नुहुन्छ, सबै बस्नुहुन्छ नि त उहाँ। अनि अब त्यो तपाईँले भने जस्तो तपाईँ फरेन्सिक जाँच सबभन्दा बेस्ट त त्यही हो नि, तर धेरै टाइम लाग्छ।
तर त्यो धेरै टाइम फेरि यो प्रतिवेदन आउनु टाइम लाग्छ।
तर मैले
त्यसको रिपोर्ट नआयो भने प्रतिवेदन दिन
यो
प्रतिवेदन ल्याउन चाहिँ साह्रो टाइम
3 महिना किन भन्दा यति भिड हुन्छ, एउटा मात्रै ल्याब छ प्रदेशमा, एउटा मात्रै ल्याब छ होइन, यति धेरै आउँछ, 100-200 वटा केस हुन्छ, यो लाउन 3 महिना लाग्छ।
त्यसले गर्दाखेरि त्यो नआउन्जेल फेरि प्रतिवेदन दिन मिल्दैन।
यसको के इफेक्ट हुन्छ त्यो भएपछि फेरि लिगलमा जानुपर्छ,
त्यो त कानुनी प्रक्रिया
कम्प्लिकेटेड हुन्छ होइन। अनि अर्को भनेको मैले सुने जहाँसम्म मैले थाहा पाएँ अनुसार, अब विज्ञहरूसँग थाहा पाएँ, यो फरेन्सिकको विज्ञ अनुसार भन्छ, नेपालमा चाहिँ यो बच्चाको जुन इन्ट्रायुटेराइन डेथ हुन्छ, यो जुन कारणले हुन्छ, यो पत्ता लगाउने त्यो प्रविधि छैन नेपालमा। काठमाडौँमा पनि छैन, यहाँ पनि छैन होइन। यहाँ त अलिक सामान्य त्यो अटोप्सीहरू मात्रै हुन्छ होइन, तर बच्चाभित्र के भएर मरेको त्यो प्रविधि नेपालमा आएको छैन। त्यही भएर मैले प्रश्न
अब हामी किन भन्दा हिजो पनि तपाईँले भन्नुभयो अरू केसभन्दा मलाई चाहिँ आफ्नै चाहिँ म पनि त्यही वडाको बासिन्दा हो भन्नुभयो होइन। अब हामीले यहाँ अन्तिममा एउटा निचोड कुरा निकाल्नुपर्ने हुन्छ, सबैको आक्रोशै मात्रै छन्, पीडा मात्रै हुन्छ पीडित पक्षबाट। मैले तपाईँलाई एउटा प्रश्न के गर्न चाहेँ भने हालसम्म बीपी कोइराला यो विज्ञान प्रतिष्ठानभित्र चाहिँ यस्ता केसको फाइल कतिवटा छ त?
छ नि, हामीसँग छ, रेकर्ड छ, सबै छ।
लगभग 100 भन्दा उकालो होला नर्मली।
होइन, म यो अफिसमा आएपछि चाहिँ यो त कम्प्लेन आएन त थाहा हुन्छ नि।
एकछिन ल, त्यसो हो भने यो त तपाईँको यो केसमा यसरी जहाँ छानबिन समिति गठन भएर यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ प्रशासनबाट या कुनै पनि निकायबाट चाहिँ कुन टिमले चाहिँ अब चाहिँ त्यो अब त्यहाँ चाहिँ गल्ती गरेको छ होइन, अब कसको लापरवाहीले गर्दा चाहिँ पेसेन्टको मृत्यु भयो, त्यो कुरा चाहिँ पत्ता लगाएर अहिलेसम्म कारबाही भएको तपाईँहरूको रेकर्डमा छ कि छैन यो कुरा?
यस्तो छ, अहिले समाजमा अब छानबिन त एउटा त भएको छैन योभन्दा अगाडि हजुर पहिला एउटा मात्रै भएको छ, एउटा मात्रै भएको।
एउटा मात्रै।
त्यसको हामीले रिपोर्ट बनाएर म पनि सदस्य त्यसमा संयोजक थिएँ भनौँ। त्यसपछि हामीले त्यसलाई फाइनल रिपोर्ट बनाएर भिसी अफिसमा गएको छ। अब त्यसमा पनि भिसीहरू चेन्ज हुनुभयो होइन, भिसी अफिसमा त्यो फाइल चाहिँ, तर फलोअप पनि गर्नुपर्छ क्या त्यसमा चाहिँ।
त्यसमा चाहिँ त्यो जुन अब म समितिमा भएको त्यो केसमा चाहिँ अब त्यो पीडित पक्ष चाहिँ उहाँहरू फेरि सम्पर्कमा आउनु भएन, त्यो त मेरो पनि सम्पर्कमा आएन। तर यति हो कि अब सञ्जालमा देखिन्छ आज यस्तो मेरो बच्चा मऱ्यो भन्छ, पीडित पक्षले पनि चाहिँ यसरी छानबिनको लागि चाहिँ आवाज उठाउनु चाहिँ पर्ने हुन्छ क्या। त्यो तथ्याङ्क रहन्छ नि त त्यो।
उहाँलाई केही दिन चाहिँ अब पीडामा हुन्छ, उहाँहरू आफ्नो आक्रोश पोख्नुहुन्छ, त्यसपछि बिस्तारै
भएर जान्छ क्या।
हामीले फोन गर्दा गर्दा हुन्छ, अब हाम्रो धेरै काम हुन्छ।
समितिले नै कारवाही गर्ने हो, समितिले सिफारिस गर्ने। अब त्यसपछि अब पदाधिकारी जुन छ नि, अब भिसी सर हुनुभयो, अब त्यो कार्यकारिणी समिति छ, उहाँहरूले पनि के हेर्नुहुन्छ भने त्यो केसको चाहिँ हेरेर अब कार्यकारिणी समिति बस्ने हो, फेरि कानुनी राय पनि लिन्छ। उसलाई कारवाही गर्दाखेरि त्यो कानुन सम्मत छ कि छैन, मेडिकल काउन्सिलको इथिक्स अनुसार छ, किन भोलि उसले उल्टो जाहिर गऱ्यो भने फेरि कमजोर हुन्छ कि, त्यही भएर कानुनसम्म उसलाई के हदसम्म कारवाही गर्ने होइन। मैले त्यो भने न थुप्रो छ त्यो स्टेप डाउन गर्ने, यो लेभलसम्म उसले गल्ती गर्यो भने उसको कहिलेकाहीँ धेरै भयो भने त लाइसेन्स रद्द पनि हुन्छ कि, अथवा एक वर्षलाई उसलाई निलम्बन गर्ने हो कि, त्यस्तो धेरै कुरा छ यस्तो। त्यही भएर त्यो काउन्सिलले बनाएको नर्म्स अनुसारै गर्नुपर्छ कानुन। किन नेपाल सरकारले उसैलाई दिएछ नि अधिकारी, मेडिकल के डाक्टरलाई कारवाही गर्नु पऱ्यो, उसले एउटा गाइडलाइन बनाएको छ, त्यो ए नै छ नि त, नियमले नेपाल सरकार पास गरेको छ, त्यही भएर त्यही अनुसारै फलोअप गर्नुपर्छ। अब यहाँ प्रतिवेदन जान्छ, विशेषले कानुनी राय लिएर सबै कुरा अनि त्यही अनुसार निर्णय गर्नुहुन्छ। यसलाई यो कानुनी दफा यो अनुसार निजीलाई कारवाही गर्ने,
प्रतिवेदन तयार गरेपछि फेरि हामीले कानुनी लडे त्यहाँ पनि लड्नु पऱ्यो,
त्यहाँ लड्नु पर्यो, त्यो त उहाँको पार्ट हो। अब त्यो एक्जिक्युसन गराउने पार्ट अब जस्तै अब त्यसपछि हजुरले त्यहाँ अब प्रेसर दिनु पर्यो म्यानेजमेन्टलाई, यसलाई छिटो एक्जिक्युसन गरिदिनु पऱ्यो।
आफ्नो घरको सदस्यले जति नै गल्ती गरे पनि यसले गल्ती गर्यो भन्दैनौँ क्या
लाइसेन्स नै खारिजै गर्ने केस हो नि त।
हामीले भन्न मिलेन, मैले
यस्तो छ,
काउन्सिलमा को छ त मेडिकलको काउन्सिलमा?
त्यो मेन मेडिकल त
तपाईँलाई म एक प्रश्न हुन्छ, हामीले
पहिलो कुरो त के मैले के बुझेँ भने नि, डक्टरको गल्ती नै ठहराइँदैन यहाँ। किन गल्ती ठहरेन भने नि, यहाँ किन गल्ती ठहरेन भने नि, उहाँहरू आसानले भनिरहनु भएको छ कि मुटुको धड्कन कम भएर भन्नुहुन्छ हो। तर एउटा डक्टरले के भनेको छ, बच्चाले कम्प्लिटली दिशा खाएको कारणले गर्दाखेरि चाहिँ त्यो दिशा चाहिँ फोक्सोको हरेक त्यो पल पलमा छिरेकोले सास प्रश्वास फेर्न सकेनले चाहिँ मरेको भन्ने डक्टरले भनिरहेको छ। भोलि यहाँ के छ भने डक्टर सब एक छ यहाँनिर, मेजोरिटी छ नि त उहाँको, स्ट्रङली एउटा ऊ छ नि त संस्था छ होइन। उहाँले त यस्तो यो भाषालाई त परिभाषै चेन्ज गरिदिनुहुन्छ क्या उहाँहरूले। उहाँको भनाइ के छ, मुटुको धड्कन कम भयो, त के कारणले मुटुको धड्कन कम भयो भनेर हामीले प्रश्न सोध्यौँ भयो भने उहाँले त यस्तो यस्तो भनिदिनु होला, त्यो हामीलाई थाहा छैन, छ त, थाहा छैन नि त।
थाहा छैन
त्यसको यथेष्ट कारण त्यो फेरि के अरे ऊ नै गर्नुपर्छ, पोस्टमार्टम गऱ्यो भने त्यहाँबाट चाहिँ थाहा हुन्छ।
अनि
जस्तै
अनि पोस्टमार्टम गरिएन भने त यो चिज चाहिँ यथार्थ कुरा थाहा नपाइने रहेछ। अब पोस्टमार्टम गर्नको लागि यहाँ चाहिँ एकदम कम्प्लिकेसन केस भयो, लङ टर्म भयो, लामो भयो भन्ने कुरा भयो क्या।
पोस्टमार्टम गऱ्यो भने त हामीलाई धेरै सजिलो हुन्छ, किनभने हामीलाई
होइन, त्यही भएर तपाईँको इच्छा छ पोस्टमार्टम गर्छु भने जानुहोस् भन्छु म त। त्यो झन् अलिक
सबभन्दा बेस्ट तपाईँलाई एकदम कानुनी कारवाहीमा जानु छ भने चाहिँ हामीले यो प्रशासनले कारवाही गर्ने भनेको अब कारवाही विभिन्न तहको हुन्छ नि, एउटा बर्खास्ती हुन्छ, अर्को भनेको लाइसेन्स खारेजी हुन्छ, अर्को भनेको जेल हुन्छ होइन।
त्यो भनेको त यही मेडिकलभित्रबाट, यही हस्पिटलभित्रबाट गर्ने हो नि त होइन?
होइन,
पोस्टमार्टमको रिपोर्ट आइसकेपछि क्या
यहाँ सुन्नु नि, हामीले त्यो विभिन्न तहको जुन सजाय छ, हामीले गर्ने भनेको प्रशासनबाट विभागीय कारवाही गर्ने भनेको एउटा वार्निङ हो, सबभन्दा फर्स्ट वार्निङ हुन्छ, नसिहत दिने हुन्छ, त्यसपछि बर्खास्त हुन्छ होइन, निलम्बन बर्खास्तसम्म हुन्छ। त्योभन्दा माथि हामी एनएमसीको लाइसेन्स खारेज गर्ने हाम्रो अधिकार छैन, त्यो नेपाल मेडिकल काउन्सिलले गर्छ, त्यहाँ उजुरी दिनु पऱ्यो, उसले मात्रै गर्छ। अर्को उसलाई जेल सेल गर्ने भनेको अदालतले गर्छ कि।
जस्तै हिजो पनि हामी के भन्यौँ, जस्तै यो
नभए त यसमा त
जस्तै यो छानबिनमा आएको प्रतिवेदन तपाईँले चित्त बुझेन होइन, एकछिन जस्तै तपाईँले चित्त बुझेन, यो छानबिनले बायस भयो, एकतर्फीले गर्दा चित्त बुझेन भने त्यो काउन्सिलमा गएर सोझै दर्ता पनि गर्छ तपाईँले, त्यहाँ पनि तपाईँले जाहेरी गर्नुहुन्छ। उसले फेरि सबभन्दा बेस्टै हुन्छ, उसले इन्डिपेन्डेन्टली बायस अनबायस भएर सबै कुराहरू
मलाई के लाग्छ काउन्सिलमा तपाईँहरूलाई लाग्छ यो हस्पिटलको डाक्टरहरूले बायस गर्छ भन्ने लाग्छ भने काउन्सिलको डाक्टर यहाँ आउँछ,
त्यही पनि उजुरी गर्छ।
उनीहरूले चाहिँ होइन ब्रिफिङ त गर्नुपर्छ नि त।
किनभने योभन्दा अगाडि उजुरी।